नमस्कार साथीहरू, तपाईँ आराम हुनुहुन्छ होला? सो आरामको कामना गर्दछु। सो आज चाहिँ तपाईँहरूलाई म रोमानियामा हुँदाखेरि बसमा चाहिँ कसरी टिकट काट्ने अनि कस्तो टिकट हुन्छ अनि कसरी चाहिँ यात्रा गर्ने भन्ने बारेमा तपाईँलाई म यो भिडियो राख्दैछु। सो यो भिडियो चाहिँ स्पेसली तपाईँ यदि नयाँ हुनुहुन्छ, नयाँ भर्खरै आउनुभएको छ रोमानिया, सो उहाँहरूको लागि र जो चाहिँ रोमानिया आउनका लागि ट्राई गर्दै हुनुहुन्छ, एजेन्सीमा ट्राई गर्दै हुनुहुन्छ, मेन पावरमा ट्राई गर्दै हुनुहुन्छ, दिल्ली एजेन्सीमा ट्राई गर्दै हुनुहुन्छ, सो भिजा आएर पनि वेटिङमा बस्नुहुन्छ, सो तपाईँहरूको लागि यो भिडियो रहेको छ। सो रोमानियामा चाहिँ तपाईँहरूको बसबाट चाहिँ अब आउजाउ गर्नका लागि सहज पर्छ। सबै ठाउँमा मेट्रो, ट्रेन, ट्रली बस अनि त्यस पछाडि ट्रामहरू उपलब्ध हुँदैन र ट्याक्सी अलिकति महँगै पर्छ र सबै ठाउँ सबै प्लेसहरूमा ट्याक्सी पनि एभाइलेबल हुँदैन। सो अलिकति सिटी एरियामा, त्यो एरियामा चाहिँ अलिकति एभाइलेबल हुन्छ र पनि अलिकति हामीले एफोर्ड गर्ने हिसाबले, हाम्रो पैसाको हिसाबले गर्दाखेरि त्यो हिसाबमा हेर्दाखेरि हामीलाई भनेको अलिकति सजिलो भनेको बस नै हुन्छ। सो सार्वजनिक बसहरूमा चाहिँ अब ठ्याक्कै दुबईको जस्तो, नेपालको जस्तो, अन्य देशहरूको जस्तो हुँदैन। आफ्नो आफ्नो देशको आफ्नो कानुन, आफ्नो रुल एन्ड रेगुलेसनहरू हुन्छ। सो त हामीले त्यो प्रयोग गर्नुपर्ने हुन्छ। सो दुबईमा तपाईँहरूको यदि सार्वजनिक बसहरूमा चढ्दाखेरि त्यहाँ तपाईँको नोल कार्ड युज गर्नुपर्ने हुन्छ। सो नोल कार्ड दुबईमा युज गर्नुहुन्छ। अबुधाबीमा अर्कै नोल कार्डहरू हुन्छ। अबुधाबीको लागि छुट्टै कार्डहरू बनाएको छ। त्यो कार्डहरू अबुधाबी सिटी एरियामा तपाईँ युज गर्न सक्नुहुन्छ। सो दुबईको नोल कार्डहरू तपाईँ दुबईको सिटीहरूमा युज गर्न सक्नुहुन्छ। त्यहाँ नोल कार्डहरूमा हामीले पैसाहरू 40, 200, 300, 400, 500 जति अब दिरामहरू हाल्यौँ अनि हामीले रिलोड गऱ्यौँ भनिसकेपछि आफ्नो कार्डमा पैसा पुग्छ। अनि त्यसपछि हामीले अनि अब पैसा अलिकति कम भयो कि थोरै भयो कि भनेर हामीले मेसिनमा चेक गर्न पनि मिल्छ। चेक गरिसके पछाडि कति पैसाहरू छ भन्ने कुराहरू हामीलाई आइडेन्टिफाई हुन्छ। सो आफ्टर that अनि हामी अब ट्राभल गर्नु छ भने सो हामीले चाहिँ कार्ड पन्च गर्छौँ, त्यस पछाडि हामी जान सक्छौँ। र अर्को कुराहरू भनेको त्यो कार्ड अलिकति मल्टिपल पर्पजको लागि पनि बनाइएको हुन्छ। जुन अब नोल कार्ड चाहिँ हामीले अब आरटिए बसहरू पनि भयो, आरटिए ट्याक्सीहरू पनि भयो, त्यस पछाडि हाम्रो मेट्रो स्टेसनहरूमा, क्यारिफोरहरूमा सपिङ गर्नको लागि पनि हामीले त्यो नोल कार्डहरू युज गर्न सक्छौँ दुबईमा। र हाम्रो नेपालको कन्टेन्टमा भन्नुपर्दाखेरि हाम्रो नेपालमा चाहिँ कुनै कार्डहरूको व्यवस्था त्यस्तो यताउता छैन। र नेपालमा पनि अब कार्ड सिस्टमहरू ल्यायो भने निकै नै राम्रो हुन्छ, किनकि विश्व कहाँदेखि कहाँ पुगिसक्यो, हामी चाहिँ कहाँ बस्ने। हामी चाहिँ पहिलेको अब पुरानै हाम्रो बाजे हजुरबाजेले जुन अब कुम्लो कुटुरो भारीहरू बोकेर चाहिँ अब ट्राभलहरू गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ आफ्नो चाहिने सामानहरू चाहिँ त्यसरी बोकेर घरमा ल्याउने कामहरू गर्नुहुन्थ्यो। हामी त्यही उसमै जिउने त त्यो त सम्भव हुँदैन, किनकि हामीले चाहिँ अलिकति विश्वको मुभमेन्ट अनुसार, अहिलेको जेनेरेसन अनुसार, त्यही अनुसार अब मुभमेन्ट पनि गर्न जान्नुपर्छ र हामीले त्यही किसिमको चाहिँ अब बिजनेसहरू, आइडियाजहरू हामीले क्रिएट गर्न पनि जान्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले पनि त्यस्तै तवरबाट गर्न सक्यो भने चाहिँ it's better, यो चाहिँ एकदम राम्रो हुन्छ, किनकि अलिकति युनिक हुन्छ, नयाँ पनि हुन्छ, सबैले युज गर्दाखेरि अलिकति राम्रो, अलिकति मुलुक पनि अलिकति डेभलप भएको होइन, नेपालमा त यस्तो रहेछ भन्ने कुराहरू एउटा जो जो बाहिरबाट घुम्न आउनुहुन्छ पर्यटकहरूका लागि, उनीहरूका लागि पनि युनिकनेस, अलिकति पोजिटिभ भाइबहरू जान्छ, सन्देशहरू प्रवाह हुन्छ, त्यो एकदम राम्रो भयो। र रोमानियाका लागि चाहिँ के चाहिँ छ त? रोमानियाका लागि भनेको चाहिँ हामीले दुई तरहबाट चाहिँ हामीले चाहिँ ट्राभल गर्न सक्छौँ। एउटा भनेको चाहिँ एटिएम कार्ड। यदि तपाईँको एटिएम कार्डमा, तपाईँको ब्याङ्क कार्डमा तपाईँसँग चाहिँ एटिएम कार्ड छ, ब्याङ्क कार्डमा फेरि पर्याप्त पैसाहरू छ होइन, तपाईँ चाहिँ अब 10-12 रुपियाँ, 10-12 लियो, 15-20 लियो, 40-50, 100, 200, 400, 500, 1000, 200, अब 1000, 200, 2000 पैसाहरू छ भने तपाईँ अब त्यहाँ मेसिन हुन्छ, बसमा मेसिन हुन्छ, त्यहाँ पन्च गरिसके पछाडि तपाईँ ट्राभल गर्न सक्नुहुन्छ। र अनि अब त्यहाँ बसहरूमा चाहिँ ऱ्यान्डमली चेक गर्ने मान्छेहरू हुन्छन्। त्यो ऱ्यान्डमली चेक गर्ने मान्छेहरू चाहिँ आउँदाखेरि अनि चेक गर्दाखेरि आफ्नो मोबाइलमा चाहिँ अब त्यो एटिएमको पैसाहरू काटेको, कति काटेको भनेर, केमा काटेको भनेर त्यहाँ म्यासेज हुन्छ। अनि म्यासेज यसरी देखाइदिइसके पछाडि कुनै फाइनहरू परेन।
र तपाईसँग एटिएम कार्ड पनि छैन, केही पनि छैन भनिसकेपछि तपाईलाई टिकट काट्नुपर्ने हुन्छ। टिकट काट्नका लागि चाहिँ हरेक बस स्टप सेन्टरहरूमा त्यहाँ चाहिँ टिकट काट्नका लागि चाहिँ त्यहाँ एउटा काउन्टरहरू हुन्छ र त्यहाँ स्टाफ बसेका हुन्छन् र तिनीहरूले चाहिँ भनेको टिकटहरू काट्छन्। सो मिनिमम भनेको 3 ल्युदेखि माथि अब काट्छन्, कहाँ जाने हो कति जाने त्यसरी अनि त्यो काट्छन्। अनि क्यास कारोबार पनि हुन्छ, त्यसबाट हामी ट्राभल गर्न पनि सक्छौँ। सो त्यो भइसके पछाडि हामीलाई चाहिँ के कस्तो के चाहिँ दिन्छ भनेर भन्दाखेरि हामीले 3 ल्यु बराबर हामीलाई यस्तो कार्डहरू दिन्छ, यो कार्डहरू दिन्छ। अनि यस्तो यो पछाडि यस्तो भएको हुन्छ अनि अगाडिपट्टि यस्तो भएको हुन्छ, यो कार्डहरू दिन्छ। अनि हामी यो कार्डलाई 3 रुपियाँ पर्छ, 3 ल्यु पर्छ। 3 ल्यु पैसा पछाडि हामी चाहिँ एउटा निश्चित एउटा पेरिफेरीभित्र जानका लागि सकिन्छ। त्यो गइसके पछाडि जस्तो अब पितेस्तीबाट बुखारेस्ट जानका लागि, बुखारेस्टबाट कोस्टान्टा जानका लागि, अन्य अन्य सिटीहरूको लागि त्यो बेग्लै कुराहरू भयो होइन। त्यहाँ उनीहरूको पनि अब त्यही हुन्छ, सायद यस्तै कार्डहरू हुन्छ। सो उनीहरूले पनि त्यही कुरा गर्ने हो। र त्यहाँ मेसिन हुन्छ, त्यो मेसिनहरू छुट्टा छुट्टै हुन्छ। एउटा एटिएम कार्ड पञ्च मेसिन गर्ने हुन्छ, अनि अर्को भनेको चाहिँ यस्तो कार्डहरू, यस्तो यो जुन टिकट हुन्छ, टिकटहरू चाहिँ पञ्च गर्ने मेसिन हुन्छ। यो टिकट पञ्च गर्नका लागि चाहिँ त्यहाँ चाहिँ एउटा मेसिनमा चाहिँ एउटा सानो पलहरू राखिएको हुन्छ, जुन पलहरूमा चाहिँ तपाईँले चाहिँ पहिलोचोटि ट्राभल गर्दै हुनुहुन्छ भने यसरी हाल्ने, यसरी इन्सर्ट गर्ने। अनि गरिसके पछाडि अनि त्यहाँ मेसिनले तान्छ, तानिसके पछाडि त्यहाँ डेटहरू क्लियरहरू सबै कुराहरू लेखेको हुन्छ। सो यो चाहिँ म चाहिँ अब पितेस्तीमा चाहिँ अनि 8 महिना 3 तारिक 2025 चाहिँ मैले ट्राभल गरेको थिएँ 9 बजेर ए होइन, यो चाहिँ मैले यो अघि आउनु फर्किने बेलामा मैले गरेँ यो भनेर। यो चाहिँ मैले कति 3 महिना अनि यहाँ यसरी देख्न सकिन्छ, 3 महिना 8 गते 2025 भयो। अनि मैले 8 बजेर 36 मिनटमा हामीले चाहिँ ट्राभल गरेका थियौँ र त्यो बेलामा चाहिँ 8 बजेर 36 मिनटमा गऱ्यौँ। त्यहाँदेखि मुनि चाहिँ भनेको चाहिँ अनि डेट भयो, अनि त्यसबाट तल चाहिँ एनए 2 भनेर भन्ने कुराहरू छ, अनि 2Z भनेर भनेको छ, NA2Z भनेर भनेको छ। यो चाहिँ निश्चित अब त्यो एरियाबाट चाहिँ अनि निश्चित मा चाहिँ जानका लागि पहिलोचोटि हाल्दाखेरि एकपट्टि हाल्ने, अनि त्यसपछि यो टिकटलाई खुम्च्याएर काचाकुचु बनाएर हाल्नु हुँदैन। त्यस पछाडि अनि त्यो ट्राभलहरू सकियो, त्यसो उत्रियो, आफ्नो कामहरू सकियो, फेरि त्यहाँबाट फेरि अनि फर्किनु पर्यो। अनि फर्किनु पर्दाखेरि पनि फेरि त्यही टिकट नै काम दिन्छ तपाईँलाई, जुन टिकट चाहिँ तपाईँको यताको अघि युज गरिसक्नुभयो अनि त्यस पछाडि भनेको यताको युज गर्न सक्नुहुन्छ। तपाईँले टिकट भनेको एकैचोटि किन्नुहुन्छ, एकैचोटि किन्दाखेरि 3 ल्यु पर्छ, 3 ल्यु गर्दाखेरि मिनिमम, मतलब मिनिमम चाहिँ 3 ल्यु पर्छ। त्यस पछाडि पहिलोचोटि जाँदाखेरि यता यो एरिया पर्यो, यो भयो, अनि आउँदाखेरि पनि तपाईँले यसलाई माथि यसरी फर्काएर त्यसपछि यसरी इन्सर्ट गर्ने, त्यसपछि मेसिनले चाहिँ अनि त्यहाँ चाहिँ अब टाइम देख्छ 9:45 3/8/25 पब्लिक बस 0747 भनेर भनेको छ। यो चाहिँ 047 PU pub 047 भनेको चाहिँ त्यो बसको नम्बर भयो। अनि त्यस पछाडि चाहिँ अनि ठ्याक्क मेसिनको ठ्याक्क यता काटिसके पछाडि तपाईँ आनन्दले ट्राभल गर्न सक्नुहुन्छ। यदि तपाईँ चेकिङ गर्न आउँदाखेरि तपाईँले अनि टिकट प्लिज टिकट भनेर भन्छ, अनि टिकटका लागि तपाईँले यो टिकट देखाउनु पर्ने हुन्छ। यो टिकट देखाइसके पछाडि अघि चढ्दाखेरि पनि काटी यहाँ लेखिया छ, मार्क गरिएको छ, अनि झर्ने बेलामा को लागि पनि यसरी यहाँ छ भने तपाईँ फाइन पर्नुहुन्न। यदि तपाईँ यताउता यसबाट चाहिँ केही कुनै या उसमा चाहिँ अब केही लेखिएको छैन, केही पनि भएको छैन, प्रिन्टहरू भएको छैन भने तपाईँ मिनिमम 50 ल्युदेखि लिएर 200 ल्युसम्म तपाईँ जरिवाना फाइन पर्न सक्नुहुन्छ, किनकि तपाईँले विदाउट पेमेन्ट ट्राभल गर्नुभयो। त्यो हिसाबले गर्दाखेरि त्यहाँ ऱ्यान्डमली चेक गर्छ। खासमा भनेको चाहिँ शनिबार आइतबार चाहिँ कम्पलसरी चेक भएको हुन्छ। सो ट्राफिकहरू पनि पुलिसहरूले पनि अनि ड्राइभिङ गर्दाखेरि पनि उनीहरूले भनेको शनिबार आइतबार पब्लिक फेस्टिभलको दिन त्यो बेलामा चाहिँ रक्सी पिएर चाहिँ चलाउने मान्छेहरू यताउता हुन्छन्, अनि त्यो बेलामा चाहिँ फाइनहरू हान्छ, त्यो बेलामा चाहिँ चेक गर्छ र त्यो बेलामा भेटायो भने चाहिँ सकियो जिन्दगी। यदि रक्सी खाएर चाहिँ गाडी चलायो भने लाइफ टाइम ब्यान्ड, कुनै पनि देशमा चलाउनु पाइएन। युरोपियन युनियन मुलुकहरूभित्र कुनै पनि देशमा चलाउनु पाइएन, गाडी चलाउनु पाइएन, सकियो उसको लाइफ खतम, सकियो उसको।
हाम्रो नेपालमा पनि यो रुल चाहिँ हुनु पर्यो पायो भने चाहिँ अलिकति एक्सिडेन्टहरू अलिकति कम हुन्थ्यो कि। हामीले हाम्रो मुलुकलाई बनाउनु छ भने हामीले जाँड रक्सीहरू बिना सेवन गाडीहरू चलाउने गरौँ, जसले गर्दाखेरि गाडीको चाहिँ तपाईँको 50% कन्ट्रोल भनेको चाहिँ जाँड रक्सीको कारणले गर्दाखेरि पनि हुन्छ र जुन जाँड रक्सी खाएर चाहिँ हामीले चलाउँदाखेरि पनि हामीलाई निकै गाह्रो हुन्छ। सो यो भयो तपाईँहरूको लागि, यो जानकारीको लागि। यदि तपाईँ रोमानियामा हुनुहुन्छ, नयाँ हुनुहुन्छ, यदि तपाईँ जानुभएको छैन, टाढा जानुभएको छैन, यदि तपाईँ सिटी एरियामा जानुपर्ने काम त हुन्छ। यदि तपाईँ अब महिनामा स्यालेरी पठाउनका लागि अनि मेडिकल चेकअपको लागि, साथीभाइ भेट्नका लागि जानुपर्ने हुन्छ, त्यो बेलामा चाहिँ कसरी ट्राभल गर्ने, के गरी गर्ने भन्ने बारेमा तपाईँले यो जानकारी भयो। सो तपाईँको कोही साथीहरू आफन्त हुनुहुन्छ भने रोमानियामा तपाईँ यो भिडियो सेयर गरेर उहाँलाई चाहिँ जानकारी दिन सक्नुहुनेछ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो भिडियो हेर्नुहोस्। यदि नयाँ जानकारीको लागि तपाईँ कमेन्ट गर्नुहोस्। अहिलेको लागि मैले भिडियो यतिमै बन्द गरेँ। हस् त, बाई बाई।